नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज जेनेसिस भेन्चर्सले आईपिओ जारी गर्ने भएको छ। यसले बिक्री प्रबन्धक रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले जेनेसिस भेन्चर्स लिमिटेडको आइपिओमा जारी गर्नका लागि व्यवस्थापकीय सम्झौताहरूमा हस्ताक्षर भएको छ। जेनेसिस भेन्चर्स लिमिटेडले 25 लाख किता साधारण सेयर आइपिओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। लक्ष्मी सनराइज क्यापिटल प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठ र जेनेसिस भेन्चर्स लिमिटेडका अध्यक्ष अनुज राठीले दुवै सभाका वरिष्ठ अधिकृतहरू बीच प्रतिनिधिबीच संयुक्त रूपमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले जेनेसिस भेन्चर्स लिमिटेडको आगामी प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ निष्कासन गर्नका लागि बिक्री प्रबन्धकको रूपमा नियुक्त भएको छ। जेनेसिस भेन्चर्स लिमिटेड एक निजी बजार लगानी कम्पनी हो जुन सूचीकरण नभएका इक्विटी अवसरहरूमा लगानीहरू केन्द्रित गर्दछ। यसले कति किता आइपिओ जारी गर्नेछ, कहिले जारी गर्नेछ र त्यसको बारेमा म भिडियो आगामी दिनमा बनाउने नै छु। त्यतिन्जेलसम्म मलाई भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।